हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। र यहाँ सङ्कटमोचन हनुमानष्टकं। बाल समय रवि भक्षी लियो तब तीनों लोक भयो अन्ध्यारो। ताहि सोही त्रास भयो जगको यही सङ्कट कौ सो जातन टारो। दे जातन टारो। देवन अनि करी बिन्ती तब छाडिदियो रवि कष्ट निवारो। कोही नहीं जानत है जग में कपि संकट मोचन नाम तिहारो। बाल बलि बाली की त्रास कपि बस गिरा जात महाप्रभु पंथ निवारो। चौकी महामुनि साप दियो तब चाहिए कौन विचार विचारो। कै द्विज रूप बिलाय महाप्रभु सोई तुम दास के शोक निवारो। अंगद के संग लेने गए सिया खोज कपीस यही बेन उचारो। जीवित न बचे हु हम सुजु बिना सुधि लाए यही पग धारो। हर हरि थके तट सिन्धु सब तब लाए सिया सुधि प्राण उबारो। रावण त्रास दी सिया को सब राक्षस सुखही शोक निवारो। ताहि समय हनुमान महाप्रभु जय महा निशाचर मारो। चाहत सिया अशोक सो आगी सु दे प्रभु मुद्रिका शोक निवारो को। बाण लाग्यो उर लक्ष्मण के तब प्राण तेज सुतन सुत रावण मारो। लै गृह वेद सुसेन समेत तबहि गिरि द्रोण सुवीर उपारो। अनि सजीवन हाथ दी तब लक्ष्मण के तुम प्राण उभारो। रावण युद्ध अनाज कियो तब नागा की फास से सब सिर डारो। रघुनाथ से समेत सब दल मोहि भयो यही संकट भारो। अनेक घोष तब हनुमान जो बन्धन काटी श्रोता शनिवारो को। बन्धु समेत जब ऐ रावणले रघुनाथ पातल सितारो। देवही पूजी भली विधि सोई बलि देऊ सब मिली मन्त्र विचारो। जय सहाय भयो तबही ऐ रावण सैन्य समेत सवारो को। काज कियो बढी देवन के तुम वीर महाप्रभु देख विचारो। को नस सङ्कट मोर गरिबको जो तुम सो नै जातन टारो। बेगी हरो प्रभु हरो हनुमान महाप्रभु कुछ जो कुछ सङ्कट हो ये हमारो। जय जय पवन पुत्र हनुमान की जय। ओम श्री राम दूताय स्वाहा। अब फेरि एकछिन यो रामचरितमानसको सुन्दरकाण्ड। चन्द्रहासहरू मम परिताप रघुपति बरी अनल सञ्जात। शीतल निशत बसही बाधारा कही सीता हरू मम दुःख भारा। अब यहाँ सीता माता भन्नुहुन्छ, हे चन्द्रहास, रघुनाथको विरहको अग्निमा उत्पन्न मेरो अत्यन्तै धेरै पीडा ज्वालालाई तैँले हरण गर भनेर यहाँ भन्नुहुन्छ। तैँले शीतल तीव्र र श्रेष्ठ धारा बगाउँछस्, अर्थात् तेरो धारा चिसो र धरिलो छ भनेर यहाँ सीता माता भन्नुहुन्छ। तैँले मेरो दुःखको बोझलाई भारी गहन गङ्गोपनालाई हरण गर भनेर यहाँ भन्नुहुन्छ। सुन त वचन मुनि मारन धावा, मया तना नय कही नीति बुझावा। के कहेसी सकल निशाचरी बोलाई, सती ही बहुविधि त्रासु न जाई। सीताजीको यो वचन सुन्दा ऊ मार्न दौडियो। तब मय दानवकी पुत्री मन्दोदरीले नीति भनेर उसलाई सम्झाई। त्यसपछि रावणले सबै राक्षसहरूलाई बोलाएर भन्यो कि गएर सीतालाई धेरै प्रकारले भय देखाऊ। अब गएर अरू राक्षसलाई भनेर उसलाई गएर डर देखाउनु थाल। मानस दिवस महु मुह कान मान, तोइ मै मारबि काडी कृपान। यदि महिनाभरमा यो कुरा नमानेमा मैले यही तलवार निकालेर काटेर मार्नेछु भनेर यहाँ रावण यसरी भन्दछ। अब भवन भवन गनौ दश कन्धर इह पिशाचिनी वृन्द, सीता सती ही त्रास देखावी धरनी हम रूप बहुमन्द। यस्तो भनेर रावण घरमा गयो। यहाँ राक्षसीहरूका हुलले धेरै नै रूप गरेर सीतालाई भय देखाउन लागे। अब एउटा त्यसमध्येमा एउटा त्रिजटा नाम गरेकी, त्रिजटा नाम राक्षसी एका, रामचरण नीति निपुण विवेका, सब हो बोली सुनाइसी सपना, सीता ही सेही करहित अपना। ती उनीहरूमध्येमा एउटा त्रिजटा नाम गरेकी राक्षसी थिए अरे। उसको श्री रामचन्द्रको चरणमा प्रीति थियो अरे। भगवान्मा कता कता भित्र भगवान्लाई मान्थे अरे। ऊ विवेक ज्ञानमा निपुण थिए। उसले सबैलाई बोलाएर आफ्नो सपना सुनाएर भनी सीताजीको सेवा गरेर आफ्नो कल्याण गरेर उसलाई सपनामा दिनुभयो अरे कि भगवान्ले यस्तो यस्तो भनेर। अब सपने बानर लङ्का जारी, जातु धन सेवा सब मारी, खर आडुर नगन दास सीसा, मुण्डित शिर खण्डित भुज बीसा। अब सपनामा मैले देखेँ कि एउटा बाँदरले लङ्का जलाएको थियो। राक्षसका सबै सेनालाई मारेर रावण नाङ्गो छ र गधामा सवारी भएको छ। यो सपना हेर्नुहोस् है, यो सपना चाहिँ राम्रो सपना होइन है। के के भन्दाखेरि आगो जलेको देखेको है, कुनै कुरा जलेको देखेको राम्रो होइन र नाङ्गै भएर हिँडेको पनि राम्रो होइन, गधामा चढेको पनि राम्रो होइन है। सपना सवारी भएको छ, यसको शिर मुन्डिएको छ र 20वटा हात नै काटिएका छन्। यस्तो सपना देख्यो भने बडो अनर्थ हुन्छ यो सपनाले। यही विधि सोधी छन दसी जाई, लङ्का मनहु विभीषण पाई, नगर फरी रघुवीर दोहाई, तब प्रभु सीता बोली पठाई। यस प्रकारले ऊ दक्षिण यमपुरीको दिशा गइरहेको छ, मानव लङ्का विभीषणले पाएका छन्। अब हेर्नुहोस् त, त्यो त्रिजटा भन्ने भले राक्षसनी थिए, तर उसले सबै त्यो अगाडि त्यो हुनेवाला कुरा उसले सबै सपना देखी। अब यहाँ भन्नुहुन्छ पाएका छन्। नगरमा श्री रामचन्द्रको जय जयकार भएको छ अनि प्रभुले सीताजीलाई बोलाउनु पठाउनु भएको छ। यस्तो सपनामा उसले अगाडि नै देखी। ये सपना मही कहूँ पुरी पुकारी होई सत्य गए दिन चारी। तासु वचन सुनि ते सब डरी, जनक सुता के चरण ही परी। मैले निश्चयका साथ भन्छु कि यो सपना चार केही दिनपछि सत्य हुनेछ। उसको वचन सुनेर सबै राक्षसीहरू डराएर जानकीजीको चरणमा पल्टिए। सबैले जानकीजी मातालाई सीता माताको चरणमा प्रणाम गरे हरे। अब दोहा यहाँ भन्नुहुन्छ, जहाँ तहाँ गई सकल तब सीता कर मन सोचा, मानस दिवस बिते मोही मरही निशाचर पोचा भनेर यहाँ भन्नुहुन्छ। त्यसपछि ती सबै जहाँसुकै गइहाले। सीताजी मनमा चिन्ता गर्नु लाग्नुभयो अरे कि एक महिनामा बितेपछि नीच राक्षसले मलाई मार्नेछ भनेर। अब यस्तो खालको मनमा सोच्नु थाल्नुभयो अरे। अघि धम्क्याएर गएको छ रावणले है। त्रिजटा सन बोली कर जोरी, मातु विपति सङ्गिना त्यही मोरी। तजो देही करु बेगी उपाई, दसहु बिरहु अब नहीं सही जाई। सीताजीले हात जोडेर त्रिजटासँग भन्नुभयो, हे माता, तिमी मेरी विपत्तिका सङ्गिनी सहचारी हौ, तुरुन्तै कुनै यस्तो उपाय गर जसले मैले शरीर प्राण छोड्नु सकौँ। अब भनेर त्रिजटालाई त्यसरी माता भन्नुहुन्छ, विरह असह्य हुँदै गएको छ, अब म यसलाई सहन गर्न सक्दिनँ भनेर यहाँ माता भन्नुहुन्छ। अनि काठ रचु चिन्ता बनाई, मातु अनल पुनि देही लगाई, सत्य करही मम प्रीति सा सयानी, सुनेको श्रवण मूल सम बाणी। दाउरा ल्याएर चित्त बनाई सजाइदेऊ हे माता, फेरि त्यसमा आगो लगाइदेऊ। हे समझदार, तिमीले मेरो प्रीतिलाई सत्य गराइदेऊ। रावणका शूलका समान दुःख दिने बाणीले कसले कानले किन सुनेन भनेर यहाँ भन्नुहुन्छ। सुन त वचन पद गही समझाएसी, प्रभु प्रताप बल जसु सुनाएसी, निसी न अनल मिल सुन सुकुमारी, अस कही सो निज भवन सिधारी। यहाँ माता भन्नुहुन्छ सीताजीको वचन सुनेर त्रिजटाले चरण समातेर उनलाई सम्झाइन् र प्रभुको प्रताप बल र सुयसलाई सुनाई। उसले भनी, हे सुकुमारी सुन्नुहोस्, रात्रिको समय आगो मिल्दैन। यस्तो भनेर ऊ आफ्नो घरमा गइहालिन्। कही सीता विधि भा प्रतिकूला, मिलहि न पावक मिटाइ न शूला। देख देखियत प्रकट गगन अङ्गारा, बिन न आवत एका अवतारा। माता सीता भन्नुहुन्छ मनमनै ल भन्नु लाग्नुभयो कि के गरौँ विधाता हे विपरीत, विधाता नै विपरीत भएको छन्, न आगो भेटिन्छ न पीडा मेटिन्छ। आकाशमा अङ्गारा आगोको कोइला देखिएका छन्, तर पृथ्वीमा एउटा पनि तारा आउँदैनन् भनेर यहाँ माता यसरी सोच्नुहुन्छ। पकमय शशि स्ववतन आगी, मनहु मोहि जानी हत भागी। सुनि विनय मम बिटप शोका, सत्य नाम करोहरू मम शोका। चन्द्रमा अग्नि छन्, किन्तु उसले पनि मलाई हतभागिनी जानेर आगो बसाउँदैनन्, आगो वर्षाउँदैनन्। हे अशोक वृक्ष, मेरो बिन्ती सुनेर मेरो शोक हरण र आफ्नो अशोक नामका सत्य गर भनेर अब लास्टमा माताले त्यो जहाँ वृक्षको मुनि बस्नुभएको थियो अशोकको मुनि, त्यसलाई त्यहाँ भन्नुहुन्छ, यहाँ सत्य गर। अब यहाँ भन्नुहुन्छ, तेरा नयाँ नयाँ पलुवा पात अग्नि समान छन्, अग्निदेव विरह रोगलाई बढाएर सीमासम्म नपुर्याऊ। सीताजीलाई विरहले परम व्याकुल देखेर त्यो क्षण हनुमानजीलाई कल्पना समान बित्यो, कल्प समान बित्यो अरे यहाँ भन्नुहुन्छ। अब शोक कर हृदय विचार, देही मुन्द्रिका डारी तब जनो अशोका अङ्गार देही हर्षि उठी कर गहेउ। त्यसपछि हनुमानजीले हृदयमा विचार गर्नुभयो अरे कि सीताजी सम्मुख औँठी खसालिदिनु भयो अरे, मानो अशोकले अङ्गार दियो। यस्तो सम्झेर सीताजीले हर्षित हुँदै उठेर उसलाई हातमा लिनुभयो। जुन रामजीले चिन्नु भनेर पठाउनु भएको थियो एउटा औँठी, त्यो खसालिदिनु भयो अरे। त्यही अशोकको माथि वृक्षको उसमा बस्नु भएको थियो हनुमान। तब देखि मुन्द्रिका मनोहर राम नाम अङ्कित अति सुन्दर, चकित चितवन मुद्री मुदारी पहिचानी, हर्ष विषाद हृदय आकुलानी। त्यसपछि उहाँले राम नाम अङ्कित अत्यन्तै सुन्दर मनोहर औँठी देख्नुभयो। औँठीलाई चिनेर सीताजीले आश्चर्यचकित हुँदै त्यसलाई हेर्नु लाग्नुभयो र हर्ष तथा विषादले हृदयमा अतालिनुभयो। जति कोही सकण अजय रघुराई, माया ते असी रचि नाइ जाई। सीता मन विचार कर नाना, मधुर वचन बोले हो हनुमान। उहाँले सोच्नु लाग्नुभयो अरे, हे रघुनाथ सर्वथा अजय हुनुहुन्छ, उहाँलाई कसले जित्न सक्छन् र मायाले यस्तो मायाको उपादानले सर्वथा रहित दिव्य चिन्मय औँठी बनाउन सक्दैनन्। सीताजीले मनमा अनेकौँ प्रकार विचार गरिरहनु भएको थियो। यही समयमा हनुमानजी मधुर वचन बोल्नुभयो। रामचन्द्र गुण बरनै लगा, सुनिताही सीता कर दुःख भागा। लगी सुनि श्रवण मन लाई, आदि हुते सब कथा सुनाई। यहाँ भन्नुहुन्छ उहाँले श्री रामचन्द्रजीका गुणगान वर्णन गर्नु लाग्नुभयो, जसलाई सुन्दा नै सीताजीको दुःख हरण भयो। यहाँ भन्नुहुन्छ उहाँले कान र मनमा लगाएर उसलाई सुन्न लाग्नुभयो कि हनुमानजीले आदिदेखि लिएर सबै कथा सुनाउनु भयो। श्रवण मृत जेही कथा सुहाई, कही सो प्रकट होती किन भाइ। तब हनुमत निकट चल गयो, फिर बैठे मन विस्मय भयो। सीताजी भन्नुहुन्छ जसले कानको लागि अमृत रूप यो सुन्दर कथा भन्यो, उही भाइ प्रकट किन हुँदैनौ। त्यसपछि हनुमान नजिकै जानुभयो। उहाँलाई देखेर सीताजी फर्की बस्नुभयो। उहाँको मनमा आश्चर्य भयो। रामदूत महिमा तु जानकी, सत शपथ करुणा निधान की। यही मुन्द्रिका माता में आनी मैं आनी, दिनहि राम तुम कहो सदा दानी। हनुमानजी भन्नुहुन्छ, हे माता जानकी, म श्री रामको दूत हुँ। हे करुणा निधानको सच्चा प्रतिज्ञा छ। हे माता, यो औँठी मैले नै ल्याएको हुँ। श्रीरामले मलाई हजुरको लागि यो चित्त चिनुवा पहिचान दिइबक्सिनु भएको हो भनेर यहाँ भन्। नर बानरही सँग कहु केसे, कही कथा भई सङ्गीत जैसे। सीताजी भन्नुहुन्छ यहाँ नर र बाँदरको सङ्गत कसरी भयो, त्यसपछि हनुमानजी जसरी सङ्गत भएको थियो त्यो सबै कथा भन्नुभयो। कपिके वचन सप्रेम सुनि उपजा मन विश्वास, जान मन जान मन क्रम वचन यही कृपा सिन्धु कर दास। हनुमानजी भन्नुहुन्छ, हे प्रेमयुक्त वचन सुनेर मनमा विश्वास उत्पन्न भयो। उहाँले जान्नुभयो कि यानि मन वचन र कर्मले कृपा सागर श्री रघुनाथका दास हुन। हरिजन जाई प्रीति अति गाढी, सजल नयन पुलका बिहाल बढी। बुढत विरह जलधि हनुमान, भयो तात मोह कहु जल जान। यहाँ भन्नुहुन्छ भगवानको जनसेवक जानेर अत्यन्तै गहिरो प्रीति भयो। गहभरि प्रेम आँसु जल भरिएर शरीरमा अत्यन्त पुलका बिल भयो। सीताजीले भन्नुभयो, हे तात हनुमान, विरह सागरमा डुब्दै गएकी गरेकी माला मलाई तिमी जाज भयो भनेर यहाँ माताले यसरी भन्नुहुन्छ। अब कहु कुशल जाहो बलिहारी, अनुज सहित सुख भवन खरारी। कोमल चित्त कृपालु रघुराई, कपि कोही हेतु धरे निष्ठुराई। तिमीले मेरो ठुलो उपकार गर्यौ, अत तिम्रो कल्याण होस्। अब भाइ लक्ष्मण सहित खरका शत्रु सुखधाम प्रभुको कुशल मङ्गल भन भनेर यहाँ माता सीता बडो प्रसन्न भएर हनुमानजीसँग भन्नुहुन्छ। श्री रघुनाथ त कोमल हृदय कृपालु होइ बक्सिन्छ। फेरि हे हनुमान, उनले कुन कारणले यो निष्ठुरता धारण गरेर बक्सियो भनेर अब सोध्नुहुन्छ। अब यहाँ भन्नुहुन्छ हनुमान, सहज बानी सेवक सुखदायक, कबुह कसुरति करत रघुनायक। कवनु नयन मम शीतल ताता, होई हई निरखा श्याम मृद गाता। हे यहाँ भन्नुहुन्छ, सेवकलाई सुख दिने उहाँको स्वाभाविक बानी छ। उनै रघुनाथले के कहिले मेरो पनि याद गरी बक्सिन्छन्। हे तात, हे के कहिले उहाँका कोमल अङ्गालोलाई देखेर मेरो नेत्र शीतल हुनेछन् भनेर यहाँ भन्नुहुन्छ। वचन न आव अनयन भरी बारी, अहय नाथ हो निपट बिसारी। देखी परम विहरल कुल सीता, बोला कपि मृद वचन विनीता। यहाँ भन्नुहुन्छ, मुखबाट वचन निस्किँदैन, नेत्र विरहका आँसुका जलले टलपल छन्। ठुलो दुःखले उहाँले भन्नुभयो, हे नाथ, हजुरले मलाई बिल्कुल नै भुलिसक्नुभयो। सीताजीलाई विरहले परम व्याकुल देखेर हनुमानजी कोमल र विनम्र वचन बोल्नुभयो। मातु कुशल प्रभु अनुज समेता, तब दुःख दुखी सकृपा निकेता। जानी जननी मानहु जे उना, तमहति प्रेमो नमके दुना। यहाँ भन्नुहुन्छ, हे माता, हनुमानजी भन्नुहुन्छ, हे माता, सुन्दर कृपाका धाम प्रभु भाइ लक्ष्मण सहित शरीरमा कुशल होइबक्सिन्छ, परन्तु हजुरको दुःखले दुखी होइबक्सिन्छ। हे माता, मनमा ग्लानी नगरी बक्सियोस्। श्रीरामको चन्द्रको हृदयमा हजुरको भन्दा दोबारा प्रेम छ भनेर यसरी हनुमानजी माता सीतालाई सम्झाउनुहुन्छ। रघुपति कर सन्देशु अब सुनि जननी धरी धरी, अस कही कपि गद गद भयो भरे बिलोचन नारी। यहाँ भन्नुहुन्छ हनुमान, हे माता, अब धैर्य गरेर श्री रघुनाथजीको सन्देश सुनाई बक्सियोस्। यस्तो भनेर हनुमानजीले प्रेमले गदगद हुनुभयो, उहाँको नेत्रमा प्रेम आँसुको जल भरियो भनेर यहाँ बताउनुहुन्छ। कह्यौ राम वियोग तब सीता, मोहि कहु सकल भए विपरीता। नवतरु के किसलय मनो कृशानु, काल निशा मम नशिशसि भानु। हनुमानजी भन्नुहुन्छ, श्री रामचन्द्रले भनिबक्स्यो छ कि हे सीते, तिम्रो वियोगमा मेरो लागि सबै पदार्थ प्रतिकूल भएका छन्। वृक्ष नयाँ नयाँ कोमल पात अथवा पलुवा पाउला है, मौन अग्निको समान, रात्रि कालरात्रिका समान, चन्द्रमा सूर्य समान भनेर यहाँ बताउनुहुन्छ। कबुलय विपन कृत वन शिरीषा वरिद्ध तपत तेल जनु बरिसा। जे हित रहे करत तेहि पीरा, उरग सुहास सम त्रिविध समीरा। हे कमला, कमला के वन भाला शूलको समान भएको छ, मेघले मानौ उम्लिँदै गरेको तेल वर्षाउँदछ। जुन हित गर्नेवाला थिए उनीहरूलाई अब पीडा दिन लागेका त्रिविध शीतल मन्द सुगन्ध वायु सर्पको सुवास समान विषालु र तातो भएको छ भनेर यहाँ बताउनुहुन्छ। कहे हुते कुछ दुःख घटी होई, काही कहु ये जानन कोई। तब प्रेम करम मरु तेरा, जानत प्रिय एक एकु मनु मोरा। यहाँ भन्नुहुन्छ मनको दुःख भन्नाले पनि केही घट्दछ, तर भन्नु कोसँग यस्तो दुःख कहिले कसैले जान्दैनन् हे प्रिय भनेर यहाँ भगवान तर्फबाट भनेको कुराहरू सुनाउनुहुँदैछ हनुमानजीले। मेरो र तिम्रो प्रेमको तथ्य रहस्यलाई एका एक मेरो मनले नै जानेको छन्। सो मनु सदा रहत तोही पाई, जानो प्रीति रसु एते नै माही। प्रभु सन्देशु सुनत विदेही, मगन प्रेम तन सुधि नहीं तेही। र त्यो मन सधैँ तिमीसँगै रहन्छ। बस मेरो मनको सारा यतिले नै सम्झना प्रभुको सन्देश सुन्दा नै जानकीजीको प्रेममा मग्न हुनुभयो, उहाँले शरीरको हालखबर बिर्सिनुभयो भनेर यहाँ यस्तो भन्नुहुन्छ। कहौ कह कपि हृदय धरि धरु माता, सुमिरौ राम सेवक सुखदाता। उर अनहु रघुपति प्रभुताई, सुनि मम वचन तजहु कदराई। अब हनुमानजी भन्नुभयो, हे माता, हृदयमा धैर्य धारण गरी बक्सियोस् र सेवकहरूलाई सुख दिने श्रीरामलाई स्मरण गरी बक्सिनुहोस्। श्री रघुनाथको प्रभुतालाई हृदयमा लाई बक्सियोस् र म मेरो वचन सुनेर कार्य यता छोडिदिनुहोस् भनेर यहाँ भन्नुहुन्छ। निशाचर दोहा है, अब दोहा। निशाचर निकर पतङ्ग सम रघुपति बाण कृशानु, जननी हृदय धरी धुरो जे साचर जानु। राक्षसहरूका समूह पुतली समान र रघुनाथका बाण अग्नि समान छन्। हे माता, हृदयमा धैर्य धारण गरी बक्सियोस् र राक्षसहरू भस्म नै भएको सम्झी बक्सियोस् भनेर हनुमानजीले यसरी यहाँ मातालाई बडो दिव्यसँगले सम्झाउनु हुँदैछ। जौ रघुवीर होती सुधि पाई, करती नहीं विलम्ब रघुराई। राम बाण रवि हुए जानकी, तब तम बरुत कही जात धन की, जातु धन की। यदि रामचन्द्रजीले खबर पाइबक्सिएको भए त उहाँले विलम्ब गरी बक्सिँदैन थियो। हे जानकीजी, राम बाणरूपी सूर्य उदय भएपछि राक्षसहरूका सेनारूपी अन्धकार कहाँ रहन सक्छन् र भनेर यहाँ हनुमानजी भन्नुहुन्छ। अब ही मातु मै जाऊ लवाई, प्रभु आयुष नहीं राम दुहाई। कछु कछुक दिवस जननी धरी धारी, कपिह सहित अहिंस रघुपति।
वीरा। हे माता, मैले हजुरलाई अहिले नै यहाँबाट लिएर जाने थिएँ, तर श्री रामचन्द्रजीको शपथ छ, मलाई प्रभुको आज्ञा छैन। अत हे माता, केही दिन अझै धैर्य गरी बक्सियो, श्री रामचन्द्रजीसँग बाँदरहरू सहित यहाँ आइबक्सिनेछ भनेर यहाँ हनुमानजीले बडो दिव्यसँगले सम्झाइदिनु भयो। निशाचर मारी तोही ले जाई, तनुहु पुरा नारादी जसु गेहाई। हे सुत कवि सब तुमहि समान, जातु धान अति भट बलवान। र यहाँ भन्नुहुन्छ, हे राक्षसहरूलाई मारेर हजुरलाई लिएर गइबक्सिनेछ। नारद आदि ऋषिमुनिहरूले तिनै लोकमा उहाँको यश गाउनेछन्। सीताजीले भन्नुभयो, हे पुत्र, सबै बाँदरहरूले तिमी जस्तै साना साना बालक होलान्, राक्षस त ठुला ठुला बलवान योद्धा छन् भनेर यहाँ भन्नुहुन्छ। मोरम हृदय परम सन्देह, सुनि कपि प्रकट कही निज देह। कनक भूधर कर शिरा सरा शरीरा, समर भयङ्कर अति बलवीरा। अत भन्नुहुन्छ माता, अत मेरो हृदयमा धेरै ठुलो सन्देह हुन्छ कि तिमी जस्ता बाँदरले राक्षसहरूलाई कसरी जित्नेछौ। यस्तो सुनेर हनुमानजीले आफ्नो शरीर प्रकट गर्नुभयो। सुनको पर्वत सुमेरुको आकारको अत्यन्त विशाल शरीर थियो, जुन युद्धमा शत्रुलाई भय उत्पन्न गर्नेवाला अत्यन्त बलवान र वीर थियो भनेर यहाँ बताउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ, सीता मन भरोसा तब भयाउ, पुनि लघु रूप पवन सुत लाउ। त्यसपछि यहाँ भन्नुहुन्छ, त्यो शरीरलाई देखाएर सीताजीको मनमा विश्वास भयो कि हनुमानजी फेरि सानो रूप, फेरि माताले भनेर सानो रूप धारण गर्नुभयो। अब दोहा यहाँ भन्नुहुन्छ, सुन माता मखा मृग नहीं बल बुद्धि विशाल, प्रभु प्रताप ते गरुडहि खाई परम लघु ब्याला। हे माता, सुनिबक्सिनुहोस्, बाँदरहरूमा धेरै बल बुद्धि हुँदैनन्, परन्तु प्रभुका प्रतापले धेरै सानो सर्पले पनि गरुडलाई खान सक्छ, गरुडलाई खान सक्छ, अर्थात् अत्यन्त निर्बलले पनि महान बलवानलाई मार्न सक्छ भनेर बडो दिव्य ज्ञान। हेर्नुहोस् त कस्तो, यही सम्झिनुपर्छ हामीले यहाँ। मन सन्तोष सुनत कपि बानी, भगति प्रताप तेज बल सानी। आशिष देई राम प्रिय जानहु, जानहु तात बलशील निधान। अब यहाँ भन्नुहुन्छ, भक्ति प्रताप तेज र बलमा मुचिएका हनुमानजीको वाणी सुनेर सीताजी मनमा सन्तोष भयो। उहाँले श्रीरामका प्रिय जानेर हनुमानजीलाई आशीर्वाद दिनुभयो कि हे तात, तिमी बल र शिलाका निधान हौ, अजर अमर अमर गुणनिधि सुत हो, करहु बहुत रघुनायक छो। करूँ कृपा प्रभु अस सुनि कान, निर्भय प्रेम मघन हनुमान। अब माता भन्नुहुन्छ यहाँ, हे पुत्र, तिमी अजर, कहिले वृद्ध नहुने अमर र गुणहरूका खानी हौ। रघुनाथ, श्री रघुनाथले तिमीलाई धेरै नै कृपा गरी बक्सिनेछ, प्रभुले कृपा गरी बक्सिनेछ। यस्तो कानले सुनेर हनुमानजी पूर्ण प्रेम मग्न हुनुभयो। जय जय श्री बजरङ्ग बज्र बली हनुमानको, पवनपुत्र हनुमानको जय। यही माताले अष्टचिरञ्जीवी हुने आशीर्वाद हनुमानजीलाई यहाँ दिनुभयो। र बार बार नासी नासी पद सीसा, बोला बचन जोरी कर कीसा, कृत कृत्य भयो मै माता, आशीष तव अमोघ विख्यात। अब हनुमानजीले बारम्बार सीताजीका चरणमा शिर निहुराउनु भयो र फेरि हात जोडेर भन्नुभयो, हे माता, अब म कृतार्थ भएँ, हजुरका आशीर्वाद अमोघ अचुक छन्, यो कुरा प्रसिद्ध छ भनेर यहाँ बताउनुहुन्छ। सुनहु माता मोहि अतिशय भूखा लगी, देखी सुन्दर फल रूखा। सुनि सुत करही विपन रखवारी, परम सुभुट रजनीचर भारी। हे माता, सुनिबक्सिनुहोस्, सुन्दर फल भएको वृक्षलाई देखेर मलाई धेरै नै भोक लागेको छ। अब सीताजीले भन्नुभयो, हे पुत्र सुन, धेरै ठुलो युद्ध राक्षसहरूले यस वनको देखरेख गर्दछन्। तनह कर भय माता मोहोइ नाही, जौ तुम सुख मानु हो मन माही। हनुमानजी भन्नुहुन्छ, हे माता, भन्नुभयो, हे माता, यदि हजुरले मनमा सुख मानेमा प्रसन्न भएर आज्ञा दिएमा त मलाई उनीहरूको भय बिल्कुल नै छैनन् भनेर यहाँ यसरी बताउनु भयो। अब रहेको फेरि भरे फेरि टाइम पायो भने अलिकति बेलुका पनि गाउनेछु। नमो भगवते। अब यहाँ अब कहाँ पुगेको कथा भने, अब हनुमानजीले मातालाई औँठीहरू दिएर भगवानको गुणगान गाएर सम्झाइसकेर अब भरे बाटिका के अरे वनलाई, त्यो फलफुलको बगैँचालाई विध्वंस गरेको कथा अब भरे आउँछ। नमो भगवते वासुदेवाय। जय जय सीताराम सीताराम सीताराम, राम राम सीताराम सीताराम सीताराम, राम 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 सीताराम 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 सीताराम, राम राम सीताराम। नमो भगवते वासुदेवाय। हरि ओम, हरि ओम, हरि ओम। जय जय श्री।